नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई थाती राखेर स्थानीय चुनाव गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक साक्षात्कारलाई सम्बोधन गर्दै नेता महतले संसद अवरुद्ध गरी एमाले गल्ती गरेको टिप्पणी गर्नुभयो। संविधान संशोधन प्रस्तावको विरोधमा भइरहेको आन्दोलनलाई लक्षित गर्दै उहाँले जनताको खिलाफ कुनै पनि प्रान्तलाई फुटाउनु जुटाउनु ठिक हो या होइन स्थानीय जनताले नै निर्णय गर्ने विषय रहेको उल्लेख गर्नुभयो। एमाले भने जस्तो संशोधन प्रस्ताव फिर्ता लिनु उचित नहुने भन्दै उहाँले विधेयक पास गर्ने, संशोधन गर्ने लगायतका विषयहरू संसदमा छलफल गरी वैधानिक बाटोबाट टुङ्ग्याउन पर्ने धारणा राख्नुभयो।
त्यसकारण चाहिँ जनताको भावनाको खिलाफमा, जनताको चाहनाको खिलाफमा जबरजस्ती कुनै पनि प्रान्तलाई फुटाउनु जुटाउनु चाहिँ त्यो निश्चय नै ठिक हो कि होइन, त्यहाँका जनताले निर्णय गर्ने कुरो त्यो निश्चय नै ठिक होइन। त्यसमा तर्कहरू होला, तर यसलाई छलफलमा संसदमा पेश भइसकेपछि संशोधन गर्ने कि पास गर्ने कि त्यसलाई चाहिँ असफल बनाउने कि सबैलाई मान्य हुने गरेर संशोधन बनाउन सकिन्छ कि त्यो बाटो चाहिँ नै वैधानिक बाटो, त्यसमा जानुपर्छ।
नेता डाक्टर महतले एमाले भने जस्तो अहिले नै केन्द्रीय संसदको चुनाव गर्न नहुने जिकिर गर्नुभएको छ। संशोधन प्रस्तावमाथि प्रतिपक्षी दलले छलफल नै गर्न नदिनु बेठिक रहेको उहाँको टिप्पणी थियो।
त्यसमा तर्कहरू होला, तर यसलाई छलफलमा संसदमा पेश भइसकेपछि संशोधन गर्ने कि पास गर्ने कि त्यसलाई चाहिँ असफल बनाउने कि सबैलाई मान्य हुने गरेर संशोधन बनाउन सकिन्छ कि।
नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई थाती राखेर स्थानीय चुनाव गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक साक्षात्कारलाई सम्बोधन गर्दै नेता महतले संसद अवरुद्ध गरी एमाले भने जस्तो संशोधन प्रस्ताव फिर्ता लिनु उचित नहुने भन्दै उहाँले विधेयक पास गर्ने, संशोधन गर्ने लगायतका विषयहरू संसदमा छलफल गरी वैधानिक बाटोबाट टुङ्ग्याउन पर्ने धारणा राख्नुभयो।
त्यसकारण चाहिँ जनताको भावनाको खिलाफमा, जनताको चाहनाको खिलाफमा जबरजस्ती कुनै पनि प्रान्तलाई फुटाउनु जुटाउनु चाहिँ त्यो निश्चय नै ठिक हो कि होइन, त्यहाँका जनताले निर्णय गर्ने कुरो त्यो निश्चय नै ठिक होइन।
गल्ती गरेको टिप्पणी गर्नुभयो। संविधान संशोधन प्रस्तावको विरोधमा भइरहेको आन्दोलनलाई लक्षित गर्दै उहाँले जनताको खिलाफ कुनै पनि प्रान्तलाई फुटाउनु जुटाउनु ठिक हो या होइन स्थानीय जनताले नै निर्णय गर्ने विषय रहेको उल्लेख गर्नुभयो।